यो तालिम सञ्चालन गर्नको लागि हामीले तेजजीलाई चाहिँ अनुरोध गऱ्यौँ। उहाँ यो गार्मेन्ट व्यवसायमा लामो समयदेखि लागिराख्नु भएको हुनाले प्राविधिक रूपमा उहाँ अलिकति दक्ष पनि हुनुहुन्छ, त्यो भएर यो काम गरिदिनुहोस्, हामीलाई सहयोग गर्नुहोस् भनेर उहाँले सहयोग गर्नुभयो। उहाँसँग कुरा हुँदाखेरि उहाँले चाहिँ झोला मात्रै भन्ने लेखेको कारणले गर्दा यो सामान्य कलहरू पनि ल्याए पनि हुन्छ, यसले मात्रै गर्दा पनि हुन्छ, तालिम गर्न सकिन्छ भन्ने कुरा गर्नुभयो। तर पछि मेयर साहबसँग कुरा भइसकेपछि अब हामीले गार्मेन्ट नै चलाउने हो भने अब एउटा टपिकमा चाहिँ विषयमा चाहिँ सामान्य झोला मात्रै लेखे पनि उहाँहरूले चाहिँ भोलि के के उत्पादन गर्न सक्नुहुन्छ त्यो सम्भावना चाहिँ खोतलेर सबै खाले मेसिनहरू व्यवस्था गरौँ भन्ने तरिकाले हामीले यिनी नयाँ अलि महँगो भए आधुनिक खाले मेसिनहरू छन्, यो पनि ल्याएका हौँ। यो भनेको यहाँहरूले भोलिको झोला उत्पादन गरिसकेपछि अब म थप अरू अरू कुरा पनि उत्पादन गर्छु भन्ने यहाँहरूलाई अनुभव भयो भने, त्यस्तो लाग्यो भने पनि कुनै साधन स्रोतको कमी नहोस् भनेर हो। यी केही मेसिनहरू मात्रै हुन्। हामीले अहिले 15 जनालाई तालिम दिने भएको हुनाले 15वटा मेसिनहरू ल्याएका छौँ। 4वटा जति ठाउँ नभएर त्यो अर्को कोठामा चाहिँ हामीले सेटअप गर्नेछौँ र 15 जनाको हातमा मेसिन हुनेछ, कोही पनि खाली बस्नुपर्ने छैन यहाँहरू। यसको सँगसँगै अब हाम्रो फेरि अर्को हप्ता चाहिँ थप मेसिनहरू आउनेछन्। अब हामीले ब्रान्डिङ गर्नेछौँ हैन, जस्तो मेट्रो ब्याग हैन, अर्को मेट्रो के कुरा हुन्छ, यो सबै कुराहरू हामीले मेट्रोसँग जोडेर एउटा ब्रान्डिङ गर्नेछौँ। त्यो लोगो पनि हुनेछ, त्यो लोगो अनुसार हामीले बजारमा चाहिँ त्यसलाई व्यवस्थापन गर्नेछौँ र भोलिको दिनमा तुलसीपुरमा चाहिँ सबैले यो मेट्रो ब्रान्डकै सामानहरू, जस्तो अहिले विभिन्न वैदेशिक ब्रान्डहरू छन् मान्छेले प्रयोग गर्छ, यो हाम्रो नै मेट्रो ब्रान्ड प्रयोग गर्न सकुन् भन्ने हिसाबले यहाँहरूले त्यो तरिकाले दक्षता देखाउनु भयो, त्यो तरिकाले यहाँहरूले उत्पादनमा चाहिँ विशेष ध्यान दिनुभयो भने त्यो गर्न सकिन्छ। हामीले चाहिँ खास गरी मेयर साहबबाट लगायत पालिकाबाट हामीलाई यहाँहरूले जति सिक्न चाहनुहुन्छ, जति गर्न चाहनुहुन्छ त्यो साधन स्रोत उपलब्ध गराइदिनुपर्छ है भन्ने कुरा आएको छ। त्यो कारणले गर्दाखेरि भोलि यहाँहरूलाई के कुरा चाहिन्छ भन्ने बारेमा यहाँहरूले कति गर्न सक्नुहुन्छ भन्ने कुरामा आधारित हुनेछ। हामीले थप उहाँले भनेको जस्तै अन्य खाले कपडाहरू उत्पादन गर्नको लागि पनि थप मेसिन पनि हामीले अर्डर गरिसकेका छौँ, त्यो पनि केही दिनमा यहाँ आउँछ। तर अब मेसिन आउँदैमा यहाँहरूले चाहिँ सबै कुरा गर्न सक्नुहुन्छ भन्ने होइन। अघि मेयर साहबले भनेको जस्तै यहाँले कति जाँगर चलाउनुहुन्छ, कति गर्नुहुन्छ, अब म कतिपय यो सामान्य मेसिनबाटै आउट हुनुहुन्छ कि होइन, कतिपय होइन अब म अर्को मेसिनमा जान्छु, अर्को गर्छु, अर्को गर्छु भन्दै अगाडि बढ्नुहुन्छ कि, यहाँहरू जति अगाडि बढ्न चाहनुहुन्छ हामी त्यो तरिकाको सबै साधन स्रोतको हामीले यहाँ व्यवस्था गर्नेछौँ। अर्को कुरा, अहिले हामीसँग करिब करिब आगामी वर्ष हामीसँग 700 जति विद्यार्थीहरू मेट्रो कलेजमा पढ्नुहुन्छ आगामी वर्ष मात्रै। अब अर्को वर्ष त झन् त्यो बढ्दै जानेछ। हामीले आकलन गरे अनुसार 700 विद्यार्थीहरू हामीसँग हुनुहुन्छ भने त्यो 700 विद्यार्थीका लागि चाहिने सबै कुराहरू यहाँले उत्पादन गर्न सक्नुभयो भने हामी अन्त किन खोज्न जान्छौँ है? त्यहाँले लगाउने कोट प्यान्ट सर्टको कुरा होला, उहाँहरूले लगाउने टी सर्टको कुराहरू होला, उहाँहरूले बोक्ने ब्यागको कुराहरू होला, टाईको कुराहरू होला, सबै कुराहरू हुन्छ। त्यो कुराहरू यहाँहरूले उत्पादन गर्नुभयो भने हाम्रो कलेजले तालिम दिएको विद्यार्थीहरूले, यहाँहरूले प्रशिक्षार्थीहरूले चाहिँ उत्पादन गरेको चिज हामी हाम्रो कलेजमै यहाँहरूलाई चाहिँ त्यो प्रयोग गर्छौँ। त्यो कारणले गर्दा बजार व्यवस्थापनमा हामी आफ्नो तर्फबाट जति सक्छौँ त्यो चाहिँ यहाँहरूलाई सहयोग गर्नेछौँ। त्यसको लागि हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। हामीले चाहेको के भने यो गार्मेन्ट उद्योग यहाँहरूले एक्लै चलाउनुहोस्, तपाईँहरू कोही पनि चाहिँदैन, हामी महिलाहरूले नै व्यवस्थापन गर्छौँ, हामी आफै चलाउँछौँ, हामी आफै यसलाई सामूहिक रूपमा विस्तार गर्छौँ भन्ने हाम्रो चाहना हो। अब यहाँहरूले त्यो गर्न सक्नुभयो भने पनि हामी यहाँहरूले गर्न सक्नुहुन्छ। होइन हामीलाई व्यवस्थापनमा सहयोग गर्नुहोस्, हामी सहयोग गर्छौँ। यहाँहरूले जे जस्तो हामीसँग सहयोगको अपेक्षा गर्नुहुन्छ हामी त्यो सहयोग गर्छौँ र यहाँहरू होइन हामीलाई चाहिँ सबै हामी गर्छौँ भन्ने यहाँहरूलाई अनुभव भयो भने त्यो पनि यहाँहरूले गर्न सक्नुहुनेछ। त्यसको लागि अब हामी आगामी दिनमा पनि यो समन्वय गरेर अगाडि बढ्नेछौँ। अब यसमा चाहिँ खास गरी हामीले सिप सिकाउने भएको हुनाले, यहाँहरूलाई नै उद्यमी बनाउने भएको हुनाले अब यो तालिममा हामीले त्यस्तो भत्ताहरू अरू अरू हो, कुनै पनि तालिम हामीले मेट्रो कलेजबाट दिने तालिममा भत्ताहरूको कहिले पनि हामी व्यवस्था गर्दैनौँ। किनभने उहाँहरूलाई चाहिँ हामीले यस्तै बरु मेसिनहरू दिन्छौँ, अरू दिन्छौँ, यहाँ अन्य कुराहरू उहाँलाई उद्यमशील बन्न के चाहिन्छ त्यो कुरा हुन्छ। तर हामीले दैनिक खाजा भनेर यहाँहरूलाई चाहिँ हामी 50 रुपियाँ जतिको खाजा खुवाउँछौँ। तर त्यो हामी खाजा खुवाउँदाखेरि अब मान्छे आफ्नो आफ्नो इन्ट्रेस्ट हुनाले त्यसमा धेरै ऊ हुन्छ, त्यो भएर हामी चाहिँ यहाँहरू आफै त्यो खानु होला, जति दिन तालिम चल्छ त्यो खाजा बापत 50 रुपियाँ हुन्छ। अब अन्य कुराहरू किनभने हामीले यो तालिमका लागि मात्रै तालिम चलाएको भए हामी धेरै भत्ता राख्ने थियौँ, मेसिनहरू दुई तिनवटा ल्याएर काम चलाउँथ्यौँ होला होइन। तर हामीले त्यो कुराभन्दा पनि यहाँहरूलाई चाहिँ पछिको कुरा राम्रो होस् भन्ने हिसाबले चाहिँ प्रशस्त मेसिनहरू, प्रशस्त उपकरणहरूको व्यवस्था गर्ने हामीले सोच बनाएका छौँ र त्यही तरिकाले चाहिँ हामीले आगामी दिनमा तालिम चाहिँ सञ्चालन गर्नेछौँ र अगाडि बढ्नेछौँ। तेज सरले भने जस्तै यहाँहरूले जति आइटम सिक्न चाहनुहुन्छ हामी त्यति आइटमको मेसिनहरू र त्यति आइटमको चाहिँ त्यो खाले प्रशिक्षकहरूको पनि हामी व्यवस्था गर्नेछौँ। त्यसका लागि चाहिँ अब यहाँको जागर, उत्साह, लगनशीलता र प्रतिबद्धताको चाहिँ खाँचो पर्ने गर्दछ। अब अन्य कुराहरू यहाँ धेरै भइसकेका छन्। तालिम सफल हुनेछ भन्नेमा हामी विश्वस्त रहेका छौँ। यहाँहरूलाई जुन तरिकाले हामीले छनौट गरेर यहाँ ल्याएका छौँ, यस तालिम लिन धेरैले इच्छा व्यक्त गर्नुभएको थियो, तर यहाँहरूको समूहले राम्रोसँग गर्न सक्छ भन्ने कुरा सुरेशजी मेयर साहबहरूबाट आइसकेपछि अनि हामीले चाहिँ ठिकै छ उहाँहरूलाई नै यसमा आबद्ध गराउँ भनेर हजुरहरूलाई चाहिँ यसमा हामीले आबद्ध गराएको हो। त्यो कारणले अहिले हामी 15 जनालाई नै तालिमहरू दिन्छौँ र त्यही तरिकाले चाहिँ अहिले अगाडि बढ्ने गर्दछौँ। तालिमको सफलताको चाहिँ म शुभकामना दिन चाहन्छु र आजको यो कार्यक्रममा उपस्थित भइदिनु भयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु।